कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। भ्रष्टाचार नियन्त्रणमा अख्तियारको सकृयता, 6 महिनामा ३५२ जना विरुद्ध मुद्दा, उच्च राजनीतिक र प्रशासनिक तहमा हस्तक्षेप भने अझै कमजोर। सार्वजनिक सेवामा अनुशासनहीनता, ३ सय ७६ कार्यालयको अनुगमन गर्दा एघार सय कर्मचारी कारवाहीका भागीदार, स्थानीय तहमा जान सरकारी डाक्टरको अटेरी। वन क्षेत्रमा प्रयोगमा झन्झटिलो प्रक्रियाले जलविद्युत र प्रसारण लाइनहरुको काम अवरुद्ध, दर्जनभन्दा बढी आयोजना अन्योलमा। थाइल्याण्डको निर्वाचन आयोगद्वारा प्रधानमन्त्री पदका लागि राजाकी दिदीले दिएको उम्मेदवारी अस्वीकृत, राजपरिवारका सदस्य राजनीतिभन्दा माथि रहनुपर्ने भनाई। र डीपीएलमा रुपन्देही च्यालेन्जर्स र काठमाडौं गोल्डेन्सको विजय सुरुवात, विश्व T20 allrounder र्याङ्किङमा कप्तान पारस खड्का 40औं स्थानमा उक्लिए।
सार्वजनिक निकायमा हुने भ्रष्टाचार छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज स्थापनाको 28औं वर्षगाँठ मनाएको छ। अख्तियारले नयाँ नेतृत्व पाएपछि भ्रष्टाचारका ठूला मुद्दामा हात हाल्ने क्रम त बढाएको छ, तर शक्तिको दुरुपयोग गरी अकुत सम्पत्ति कमाउने बहालवाला राजनीतिक र प्रशासनिक व्यक्ति विरुद्ध भने अख्तियार अझै प्रस्तुत हुन सकेको छैन।
नेपाल राष्ट्र बैंकको पोलिमर नोट छपाईमा भ्रष्टाचार प्रकरणको चर्चा धेरै भयो, तर अख्तियारले अनुसन्धान टुङ्गाएर मुद्दा चलाउन भने 2 दशक कुर्नु पर्यो। गत पुस 5 गते मात्र 91 लाख रुपियाँ भ्रष्टाचार भएको निष्कर्षसहित पूर्व गभर्नर तिलक रावल लगायत विरुद्ध मुद्दा दायर गरियो। त्यस्तै सङ्घीय समाजवादी फोरमका ठेकेदार सांसद हरिनारायण रौनियार, ठेकेदार पृष्ठभूमिकै पूर्व मन्त्री विक्रम पाण्डे लगायत विरुद्ध पनि यही वर्ष भ्रष्टाचार मुद्दा चलाइयो। आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपालबहादुर खड्कासँग 18 करोड 66 लाख रुपियाँ बराबर गैरकानुनी सम्पत्ति रहेको भन्दै अख्तियारले यसैपालि मुद्दा चलायो। समाज कल्याण परिषदको जग्गा भाडा प्रकरणमा 29 करोड हानि पुर्याएको अभियोगमा दुई पूर्व मन्त्री बद्री नेउपाने र टेकबहादुर गुरुङ पनि भ्रष्टाचार मुद्दामा धाइरहेका छन्।
निरोधात्मक काम कारबाहीहरू पनि यो बिचमा निकै महत्त्वपूर्ण काम गरेको छ। विशेष गरी लामो समयदेखि विकास निर्माणका कामहरूमा देखिएका अनियमितताहरू, सार्वजनिक खरिदमा देखिएका अनियमितताहरूलाई सुधार गर्ने सन्दर्भमा आयोगले लामो अध्ययन गरेर यो सार्वजनिक खरिद सुधार योजना तयार गरेर सरकारलाई उपलब्ध गराएको छ र त्यसमा थुप्रै सुधार गर्नुपर्ने काम कारबाहीका लिस्टहरू छन्।
लोकमान सिंह कार्कीको पदावधि विवादग्रस्त रह्यो। दीप बस्नेतको नेतृत्वको अख्तियारले खासै सक्रियता देखाउन सकेन। नवीन घिमिरेले नेतृत्व सम्हालेपछि अख्तियारको गति केही फरक भएको छ। गत साउन यता मात्र अख्तियारले 294 उजुरीमाथि विस्तृत अनुसन्धान गरी 352 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। तर अस्वाभाविक जीवनस्तर अपनाइरहेका कतिपय प्रभावशाली राजनीतिज्ञ र उच्च प्रशासकको सम्पत्तिको वैधता जाँच गरी कानुनी डण्डा प्रयोग गर्न अझै हिचकिचाएको त होइन भन्ने प्रश्न पनि उठिरहेकै छ।
संविधानले जे योग्यता तोकेको छ त्यो योग्यता साँच्चै नै भएका मान्छेहरूलाई लगेर त्यहाँ काम लगाउने हो भने अख्तियारले नियन्त्रण गर्न सक्छ र नियन्त्रणको प्रमुख दायित्व सरकारले लिनुपर्छ। सरकारले पनि नगरेर छुटपुट भएकालाई अख्तियारले कन्ट्रोल गर्न सक्छ। त्यसो भयो भने भ्रष्टाचार धेरै हदसम्म न्यूनीकरण हुन्छ।
अख्तियारले नै गरेको अध्ययनले राजनीतिक क्षेत्र सबैभन्दा धेरै भ्रष्ट रहेको देखाएको छ। भ्रष्टाचारका जरा उच्च तहमा हुने मानिन्छ। त्यसैले अख्तियारले कारबाही पनि शक्तिको दुरुपयोग गरी अकुत आर्जन गर्ने उच्च तहबाटै सुरु गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
निजामती कर्मचारीमा अनुशासनहीनता मौलाउँदै गएको सरकारकै एक अनुसन्धानले देखाएको छ। राष्ट्रिय सतर्कता केन्द्रले हालै काठमाडौँ लगायत 23वटा जिल्लामा गरेको अनुगमनमा अधिकांश कर्मचारीले समयको पालना नगरेको पाइएको छ। समयमा कार्यालय नजाने, गए पनि काम नगर्ने त्यस्ता 1102 जना कर्मचारीलाई अनुशासनहीनताको आरोपमा कारबाही गर्न केन्द्रले सिफारिस समेत गरेको छ।
सतर्कता केन्द्रले 23 जिल्लाका सरकारी कार्यालयको अनुगमन गर्दा 816 कर्मचारी समयमा कार्यालय नआउने र नबस्ने गरेको भेटियो भने 292 कर्मचारीले सरकारी पोसाक नलगाई कार्यालय आवत जावत गरेको फेला पर्यो।
376 कार्यालयको अनुगमन गर्दा 102 जना कर्मचारीले अनुशासनहीनता प्रदर्शन गरेको र काममा अटेरी गरेको भेटिएपछि केन्द्रले कारबाहीका लागि सिफारिस गरेको छ। अनुशासनमा रहेर मर्यादापूर्वक सेवाग्राहीलाई सेवा प्रदान गर्नुपर्ने कर्मचारी नै दायित्व र जिम्मेवारी भन्दा बाहिर गएर आचरण प्रदर्शन गर्नु शोभनीय नभएको केन्द्रको ठहर छ।
झन्डै झन्डै 816 जना कर्मचारीहरू चाहिँ त्यो उसमा पर्नु भएन, समयमा आउने पर्नु भएन, सिटमा बसेको अवस्थामा देखिएन। त्यतै गरेर अब कतिपय सरकारले पोसाकको लागि रकम उपलब्ध गराएको छ, अब त्यो पोसाकको लगाएको उहाँहरूबाट देखिएन र त्यसले गर्दाखेरि हामीले झन्डै झन्डै 1108 जना कर्मचारीहरूलाई कारबाहीको लागि सम्बन्धित कार्यालयमा लेखेर पठाएका छौँ। अब विशेष गरी यसले के देखाउँछ भने अब 23 जिल्लाका 376वटा कार्यालयमा 1108 जना कर्मचारी पर्नु भनेको अझै पनि धेरै कर्मचारीहरूमा यो अनुशासनहीनता अथवा अनुशासन उल्लङ्घन गर्ने प्रवृत्ति देखिएको छ।
अझ आश्चर्यको विषय त प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र रहेका मन्त्रालयका कर्मचारी नै बढी अटेरी रहेको केन्द्रको अनुगमनका क्रममा फेला परेको छ। केन्द्रले सिंहदरबारका प्रमुख 8 मन्त्रालयको अनुगमन गर्दा 25 जना भन्दा बढी कर्मचारी समयमा कार्यालय नआउने र आए पनि नबस्ने गरेको भेटिएको थियो। समयमा काम नगर्ने र कार्यालयमा नबस्ने प्रवृत्तिले समयको पालना र आफ्नो कर्तव्यप्रति कर्मचारी कुन हदसम्म बेपरवाह छन् भन्ने प्रश्न हुन्छ।
आफूले कार्यालयमा बसेर गर्नुपर्ने कामको लागि उहाँहरू जवाफदेही हुनुपर्छ, किन अब त्यो आफूले शपथ खाएर म यो काम गर्छु भनेर आइसकेपछि त्यसको चाहिँ वफादारितापूर्वक निर्वाह गर्नुपर्छ। त्यो उहाँ त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको चाहिँ छ, अहिले पनि देखिन्छ त्यो कुरा हाम्रो अनुगमनबाट आइराखेकै रिपोर्टहरूबाट पनि त्यसलाई पुष्टि गर्छ। तर यसमा चाहिँ मैले चाहिँ अब सम्बन्धित कर्मचारी त एक हदमा दोषी नै छन्, तर त्यो बाहेक पनि त्यो माथि उहाँहरूलाई नियन्त्रणमा राख्ने सुपरभिजन गर्ने व्यक्तिहरू पनि केही हदसम्म चाहिँ उहाँले पनि आफ्नो दायित्व निर्वाह नगरेको हो कि जस्तो चाहिँ हामीले मानेका छौँ।
सरकारी कर्मचारीलाई आधिकारिक पोसाक लगाउन सरकारले तलबमा भत्ता समेत थपेर दिन्छ, तर नियम कानुन उल्लङ्घन गर्दै कर्मचारी वृत्तबाट भइरहेको अटेरीपनले राज्य प्रशासनमा व्याप्त अनुशासनहीनतालाई उदाङ्गो पारिदिएको छ। यति मात्र होइन, आफू मातहत रहेका कर्मचारीले गरेको अनुशासनहीनतालाई टुलु टुलु हेरिबस्ने प्रशासकीय प्रमुखलाई समेत जिम्मेवार बनाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
प्रशासनतर्फका अधिकांश कर्मचारी संघीय तहमै खपत हुने गरी दरबन्दी सृजना गरेको सरकारलाई चिकित्सकहरूले समेत संघमै दरबन्दी कायम गर्न दबाब दिइरहेका छन्। प्रदेश र स्थानीय सरकार मातहत रहेर काम गर्न अस्वीकार गरी उनीहरू सङ्गठित रूपमै प्रदर्शनमा उत्रिएका छन्।
स्थानीय तह अन्तर्गत रहेर काम गर्न अनिच्छा देखाएका चिकित्सकहरूले सँगमै बसिरहन आफ्नो ज्ञान, क्षमता र वृत्ति विकासका लागि केन्द्रमा आइरहनु पर्ने तर्क गरेका छन्। सँगमै दरबन्दी राखी प्रदेश र स्थानीय तहमा आवश्यकता अनुरूप काजमा खटिन पाउनुपर्ने सरकारी चिकित्सकहरूको माग छ।
हामी सबै चिकित्सक सङ्घबाट आउनु पर्यो, एउटा मुख्य माग। सङ्घबाट परिचालित भएपछि हामी पुल दरबन्दीमा खटाइको ठाउँमा हामी स्थानीय जान्छौँ, प्रदेशमा जान्छौँ, गाउँ गाउँ जान्छौँ, तर चाहिएको बखतमा हामी चिकित्सकलाई सरकारले जहाँ पनि फटाउन सकोस्, हाम्रो माग त्यो हो। तर यदि हामीलाई प्रदेशमा पठाइयो, स्थानीय तह पठाइयो भने हामी त्यहीँको त्यहीँ कुहिन्छौँ।
अधिकृतदेखि प्रशासनका सबै माथि रे, गाविसमा जाने प्रशासकीय अधिकृत पनि केन्द्रबाट जाने रे, डाक्टर चाहिँ नजाने रे। अनि एकचोटि स्थानीय र प्रदेशमा गइसकेपछि न प्रदेश प्रदेश बिचमा तपाईँको सरुवा हुने, माथि आउनलाई जम्मा 20% बाटो छोडिएको छ।
यता स्वास्थ्य मन्त्रालयले पनि सरकारले अघि बढाएको समायोजन प्रक्रियाको बचाउ नगरी समस्या अन्यत्रै रहेको भन्दै पन्छिँदैछ। आफू एक्लैले निर्णय गर्न नसकिने भएकाले अन्य मन्त्रालयहरूमा जानकारी गराइसकिएको स्वास्थ्यका अधिकारी बताउँछन्।
स्वास्थ्य मन्त्रालयले उहाँहरूसँग सम्झौता गरेको छ। उहाँहरूलाई चाहिने सङ्घ अन्तर्गत राख्ने अथवा सङ्घबाट कुनै सरुवाको व्यवस्थाहरू गर्नुपर्छ भन्ने किसिमले हामीले सम्झौता गरेका छौँ र त्यसको पत्राचार पनि भएको छ। स्वास्थ्य मन्त्रालय यो विषयमा सकारात्मक छ, तर स्वास्थ्य मन्त्रालयले मात्र यो निर्णय गर्ने होइन, यो त ऐन नियम कानुनबाट आउनुपर्ने व्यवस्थित हुनुपर्यो। कतिपय कुराहरू मन्त्री परिषदबाट निर्णय हुनुपर्ने छ र यो अहिले चाहिने कर्मचारी संयोजनको मुख्य मन्त्रालय भनेको सङ्घीय मामिला हैन तथा सामान्य प्रशासन मन्त्रालय भएको हुनाले त्यहाँ हामीले पत्राचार गरेका छौँ।
अधिकार र स्रोत केन्द्रमै थुप्रिँदा विकास निर्माण र सेवा सुविधा तल्लो स्तरसम्म नपुगेको भन्दै प्रदेश र स्थानीय तहका सरकारलाई अधिकार सम्पन्न बनाएको हो। तर यसै गरी राष्ट्र सेवकहरू केन्द्रमै बस्न पाउनुपर्ने माग राखी दबाब दिँदै जाने अनि प्रदेश र स्थानीय तह जानै नमान्ने हो भने सङ्घीय व्यवस्थाको वास्तविक अभ्यास कसरी होला? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा कृपाल गौतम, काठमाडौँ।
प्रदेश सरकार गठन भएको पहिलो वर्ष उसले प्रयोग गर्ने प्रशासनिक अधिकारका विषयमै द्वन्द्व चल्यो। विशेष गरी केन्द्रको प्रतिनिधित्व गर्ने प्रमुख जिल्ला अधिकारी सीडीओ बढी शक्तिशाली भएको भन्दै प्रदेश पदाधिकारीहरूले खुलेरै असन्तुष्टि व्यक्त गरे। सरकारले संसदमा दर्ता गराएको शान्ति सुरक्षा सम्बन्धी विधेयकले कार्यकारी आदेश लगायत केही अधिकार थपिदिएपछि प्रदेश र सङ्घबीच आउँदा दिनमा पनि द्वन्द्व कायमै रहने देखिएको छ।
प्रदेश सरकारको लगातारको दबावपछि प्रदेश प्रहरी र केन्द्र सरकारबीच समन्वय गर्ने समितिको व्यवस्थासहित संसदमा विधेयक दर्ता गराइयो। संसदमा पुर्याइएको शान्ति सुरक्षा सम्बन्धी अर्को विधेयकले भने प्रमुख जिल्ला अधिकारीलाई नै थप अधिकार सुम्पेको छ। प्रदेश प्रहरीको सुपरिवेक्षण प्रदेशकै आन्तरिक मामिला मन्त्रालयले गर्ने र जवाफदेही पनि त्यही मन्त्रालयप्रति हुने समन्वय सम्बन्धी विधेयकमा उल्लेख छ। तर जिल्ला सुरक्षा समितिको नेतृत्व सिडिओले गर्छ, जसमा सेनासहित चारवटै सुरक्षा निकायको प्रतिनिधित्व रहन्छ। त्यही समितिको छलफलपछि हरेक जिल्लामा भिड नियन्त्रणदेखि निषेधाज्ञासम्मको आदेश सिडिओले दिन सक्छन्। यता प्रदेशको आन्तरिक मामला मन्त्रीको नेतृत्वमा रहने प्रदेश सुरक्षा समन्वय समितिमा भने नेपाल प्रहरी मात्रै छ। केन्द्र सरकार मातहतका सशस्त्र तथा नेपाली सेनाको प्रतिनिधित्व छैन। जिल्लाको सिडिओले चारवटै सुरक्षा निकाय चलाउन सक्ने अवस्थामा प्रदेश सरकारको आदेश कहाँ र कसरी कार्यान्वयन हुन्छ भन्ने प्रश्न अहिले उठेको छ।
सिडिओ पाँचवटा विषयमा चाहिँ संहितामा सङ्घीय सरकारको कन्ट्रोलमा राखेको छ अहिले। त्यो पाँचवटा विषयमा एउटा शान्ति सुरक्षा हेर्ने सिडिओ पनि पर्छ। सिडिओ पर्ने बित्तिकै भरे सेक्युरिटीको केसहरूको हेर्दाखेरि त यो त सर्भिस डेलिभरी हो नि, सुरक्षा दिने भनेको हो नि। सर्भिस डेलिभरी जनता जहाँ छन् ती हुन्छ सर्भिस डेलिभरी त। काठमाडौँको चाहिँ गृह मन्त्रालयले सर्भिस डेलिभरी गर्छु गएर ताप्लेजुङमा भनेर हुन सक्ने कुरा त होइन। त्यसकारण त्यहाँको सङ्घीय सरकारको मातहतमा रहेको सिडिओको चाहिँ कोअर्डिनेसन लिङ्केज कस्तो हुने त उसँग?
प्रदेशको आन्तरिक मामिला मन्त्रालयले कार्यकारी आदेश दिन सक्दैन, जसलाई प्रहरीसँग सामान्य समन्वय गर्ने भूमिका मात्रै दिएको छ। दैनिक शान्ति सुरक्षाको जिम्मेवारीमा रहने प्रहरी भने केन्द्रका प्रतिनिधि सिडिओ र प्रदेश सरकारको दोहोरो आदेशको चपेटामा पर्ने देखिएको छ।
शान्ति सुरक्षा प्रदेश सरकारलाई दिने भन्ने मनसाय सबै डकुमेन्टमा देखिँदा देखिँदै प्रमुख जिल्ला अधिकारी पनि अब प्रहरीको हो, जो सङ्घीय सरकारको प्रतिनिधि हो। शान्ति सुरक्षामा फेरि प्रमुख जिल्ला अधिकारीको इन्भल्भमेन्ट अहिलेको विधेयकमा देखिन्छ। त्यसले यहाँले भन्नुभएको जस्तो डुप्लिकेसन त त्यहाँनिरबाट पनि आइहाल्छ। त्यसलाई एउटा डिमार्केसन लाइन बनाएर कहाँनिरबाट इन्भल्भ हुने भन्ने कुरा क्लियर गर्न आवश्यक छ। यो अहिले गोलमटोलको अवस्था छ।
अहिले अधिकांश प्रदेशमा एउटै पार्टीको सरकार हुँदा सहज देखिए पनि भोलि फरक फरक पार्टी हुँदा प्रदेश र केन्द्रबीच कार्यकारी आदेशकै प्रयोगले असहजता निम्तिन सक्नेछ। यस्ता जटिलताबारे अहिले नै ध्यान पुर्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको एकतापछिका 9 महिना अलमलमै बितेका छन्। 2/3 बहुमतसहित सरकार चलाएको एक वर्ष हुन लाग्दा पनि नेकपाले जनअपेक्षाको सामान्य सम्बोधन गर्न सकेको छैन। संख्यात्मक हिसाबले विरलै प्राप्त हुने अवसर पाए पनि नेकपा पार्टी समायोजन र सरकार सञ्चालन दुवैतिर उल्झनमा फसेको छ।
संघीय निर्वाचनमा कार्यगत एकता गरेका एमाले र माओवादी केन्द्रबीच गत जेठ 3 गते एकता भए पनि अहिलेसम्म समायोजनको सकस उस्तै छ। समायोजन प्रक्रिया नै नेताहरूको गुटगत स्वार्थको जालोमा परेपछि संसदको सबैभन्दा ठूलो दल नेकपाको पार्टी संरचना लथालिङ्ग र भताभुङ्ग बनेको छ र त्यसैको कारण दुई तिहाईको सरकार समेत सही ढङ्गले अघि बढिरहेको छैन। निर्वाचन ताका गरिएका प्रतिबद्धता र जनअपेक्षालाई सम्बोधन गर्न चुकेपछि सरकार आलोचित भइरहेको छ।
त्यो लय नमिलिसकेको कारणले पनि कतिपय कुराहरू भएका हुन सक्छन्, मेरो यो एजम्सन। अब तर एउटा कुरा म भन्न चाहन्छु, जुन ढङ्गको हाम्रो एउटा सोच, नीति, योजना, कार्यक्रम, शक्ति जस्तो हैसियत छ नि, लय मिल्नु अनिवार्य छ, लय मिल्छ, लय मिलाएरै हामी अगाडि बढ्छौँ।
सङ्ख्यात्मक रूपमा पार्टी र सरकार चलाउन नेकपाले पाएको यो दुर्लभ अवसर हो, तर नेतृत्वको कार्यशैलीबाट पार्टी नेताहरू नै दिक्क छन्।
स्वयं दुईटा अध्यक्षहरूको बीचमा सार्वजनिक रूपले जे अभिव्यक्तिहरू भएका छन् त्यसले अर्को थप अन्यलता र थप चाहिँ कतै यो पार्टी एकीकरण जहाँ पुगेको छ त्यहीँबाट यो फेरि विभाजन त हुने होइन भन्ने सम्मको प्रश्न उब्जिने जुन तहमा हामी पुगेका छौँ, यसलाई ढाकछोप गरेर अथवा यसलाई चाहिँ कुनै पनि हिसाबले पन्छाउन खोजेर मुक्त हुने हामीसँग ठाउँ छैन। हामीलाई असफल हुने ठाउँ पनि छैन। हामीलाई चाहिँ यो अभियानलाई बिचमा तोड्ने चाहिँ कुनै अधिकार पनि छैन र त्यसले हामीलाई ठिक ठाउँमा पनि पुर्याउँदैन।
नेकपाका अध्यक्ष दुई प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको विवाद अहिले सतहमै देखिएको छ। दुई अध्यक्षबीच एक अर्काप्रतिको अविश्वास र संशयले सरकार सञ्चालनमा असर परिरहेको छ। सरकार र पार्टीको गति यसरी नै अघि बढिरहने हो भने पार्टी पङ्क्ति मात्र होइन, जनता समेत निराश हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ दशरथ राई, काठमाडौँ।
वन मन्त्रालयको जटिल व्यवस्थाका कारण जलविद्युत आयोजना तथा प्रसारण लाइन निर्माणमा ढिलाइ भइरहेको छ। वनको जग्गा भोगाधिकार गर्न बेहोर्नुपर्ने झन्झटले एक दर्जनभन्दा बढी आयोजना तथा प्रसारण लाइन 3 वर्षदेखि अल्झेका छन्।
नेपाललाई जलविद्युतमा धनी भनेर व्याख्या गरे पनि आयोजना सहज रूपमा बनाउन सक्ने नीति अहिलेसम्म छैन। जलविद्युत आयोजनाका लागि वन मन्त्रालयका शर्त पूरा गर्नै नसकिने खालका छन्। सुरुमा जग्गा प्राप्तमै समय लाग्छ। वन क्षेत्र प्रयोग गरे बापत त्यति नै जग्गा अन्त किनिदिनु पर्ने र एक रुख काट्दा जलविद्युतले 2 र अन्यले भए 25 रुख रोपिदिनु पर्ने व्यवस्था छ, जसका कारण आयोजना अघि बढ्न वर्षौं लाग्छ। प्रारम्भिक वातावरणीय मूल्याङ्कन लगायतका काममा अन्तर मन्त्रालय समन्वय हुँदैन। वन मन्त्रालयले प्रतिवेदनमा देखाउने त्रुटि सच्याउन मात्रै कम्तीमा 6 महिना लाग्छ। यही समस्याले अहिले एक दर्जनभन्दा बढी जलविद्युत तथा प्रसारण लाइन आयोजनाले चाहेर पनि काम गर्न सकेका छैनन्।
नेपाल विद्युत प्राधिकरणबाट आउने पैसा अर्थ मन्त्रालयबाट जाने अनि वनलाई किनेर दिनुपर्ने, अनि वनलाई किनेर दिनुपर्ने चाहिँ अर्थ मन्त्रालयबाट पैसा ल्याएर वनलाई दिनुपर्ने। यो के नाटक गरेको? नेपाल सरकारले किन्ने, नेपाल सरकारले बेच्ने, नेपाल सरकारको पैसा प्रयोग गरेर भनेको यो नाटक गर्नुको औचित्य मैले देखेको छैन। यो अन्त्य हुनु जरुरी छ। त्यसैले सरकारी आयोजनाहरू जुन बन्छन् र सरकारी वन अथवा सरकारी जग्गाहरू पर्यो भने स्वीकृति लिन नपर्ने व्यवस्था गरिनुपर्छ।
काम अघि बढाउन खोजेका कोशी करिडोर, सोलु करिडोर, हेटौँडा ढल्केबर र मातातीर्थ नौबिसे प्रसारण लाइनले वनको रुख कटानको अनुमति पाएका छैनन्। यस्तै हेटौँडा बर्दाघाट प्रसारण लाइन र तनहुँ जलविद्युत आयोजनाले त जग्गा पाउनै बाँकी छ।
बाधक नै भन्ने त होइन। वन क्षेत्र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाले उपलब्ध गर्ने भनेर वन ऐनको दफा 68 मा राखेकै छ। त्यसो भएपछि वनले वन क्षेत्र उपलब्ध नगराउने भन्ने छैन। त्यसमा तिनवटा कुरा राखेको छ। खालि त्यही तिनवटा कुरा प्राप्त नहुँदाखेरि वन क्षेत्र उपलब्ध गराउन सकिँदैन। तिनवटा कुरा भनेको एउटा राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्र हो भनेर राष्ट्रिय योजना आयोगले भनिदिनुपर्छ। दोस्रो चाहिँ अनि अन्य विकल्प नभएमा भनेको छ। वन बाहेक त्यो गर्नुको अरू विकल्प छैन भन्ने कुरा चाहिँ पुष्टि हुनुपर्छ।
राष्ट्रिय महत्त्वका सरकारकै आयोजना अघि बढाउन थेगी नसक्नु नीतिगत झन्झट छ। निजी क्षेत्रले त झन् धेरै झन्झट बेहोर्नुपर्ने बाध्यता छ। आयोजनाको काम फटाफट हुने व्यवस्था मिलाउन सरकारले नीतिमै सुधार गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र शैलेन्द्र चौधरीका साथ सुदिल पोखरेल, काठमाडौँ।
सरकारले सार्वजनिक संस्थानलाई एउटै ऐन अन्तर्गत सञ्चालनको तयारी गरेको छ। अलग अलग ऐन अन्तर्गत सञ्चालित संस्थान प्रभावकारी नियमनको अभावमा घाटामा गएको निष्कर्षसहित सरकारले एउटै छाता ऐन ल्याउन लागेको हो। अर्थ मन्त्रालयले ऐनको मस्यौदा तयार पारिसकेको छ। संस्थानलाई व्यावसायिक रूपमा सञ्चालन गर्न सके नाफा र राजस्व बढ्ने सरकारको विश्वास छ। ऐनको मस्यौदामा कर्मचारीको तलब सुविधा र अन्य दायित्व तिर्न नसकेर रुग्ण भएका संस्थानलाई व्यवस्थापन करारमा दिएर सञ्चालन गर्न प्रस्ताव गरिएको छ।
सार्वजनिक संस्थान सञ्चालन ऐनको मस्यौदा पनि हामीले तयार गरेका छौँ र त्यो पनि हामी छिटै मन्त्री परिषदबाट पास गरेर संसदमा पेश गर्नेवाला छौँ। त्यसो भने अलिकति संस्थान सञ्चालनमा पनि व्यावसायिकता आउने, अलिकति संस्थानहरूको पनि मुनाफाको स्थिति बढ्न सक्ने र त्यहाँबाट पनि राजस्व आउन सक्ने स्थिति बन्छ कि भन्ने एउटा हाम्रो सोच हो। त्यो क्रममा केही संस्थानहरूलाई हामीले जुन कर्मचारीको दायित्व छ, अरू दायित्व छ, संस्थान चलेका छैनन्, रुग्ण भएका छन्, यस्ता संस्थानहरू चाहिँ व्यवस्थापन करारमा दिएर, संस्थाको सम्पत्ति आफैसँग राखेर व्यवस्थापन करारमा दिएर पनि दायित्व कम गर्ने र कुनैलाई नाफामा लान सक्यो भने फेरि लाभांश आउने कुरा नै हुन्छ।
हाल 40वटा संस्थान अस्तित्वमा रहेकामा 28वटा कम्पनी ऐन अनुसार सञ्चालित छन्। बाँकी संस्थानहरू फरक फरक ऐनबाट सञ्चालित छन्। ती संस्थानको नियमावली, विनियमावली र सञ्चालक समितिको सङ्ख्यामा एकरूपता छैन भने जनशक्तिको पदपूर्ति प्रक्रिया, वृत्ति विकास र सेवा सुविधामा पनि विविधता छ। ती संस्थानमा सरकारको 3 खर्ब 12 अर्ब भन्दा बढी लगानी रहे पनि गत आर्थिक वर्ष राजस्व स्वरूप 58 अर्ब 74 करोड र लाभांश बापत 7 अर्ब 77 करोड रुपियाँ मात्र पाएको थियो। अहिले 11वटा संस्थान घाटामा छन्। संस्थानहरूको सञ्चित नोक्सानी 54 अर्ब 80 करोड रहेको छ। स्थानीय तहले समयमा ठेक्का प्रक्रिया पूरा नगर्दा कपिलवस्तुमा नदीजन्य पदार्थको राजस्व उठ्न सकेको छैन। तर प्रहरीकै मिलेमतोमा नदीजन्य पदार्थको चोरी निकासी भने रोकिएको छैन।
नदीजन्य पदार्थको समयमा ठेक्कापट्टा हुन नसक्दा यस बाणगङ्गा नदीमा दिनभर ढुङ्गा गिटी बालुवा सङ्कलन गर्ने, रातको समयमा बिक्री गरी चोरी तस्करी हुने क्रम रोकिएको छैन।
साइकलमा बालुवा यसरी खोलादेखि लिएर गाउँमा घर घरमै दिन्छु, यसरी जीविका चलाएको छ।
चालु आर्थिक वर्षको 7 महिना बित्नै लाग्दा समेत कपिलवस्तुका अधिकांश स्थानमा नदीजन्य पदार्थको ठेक्का लाग्न सकेको छैन। स्थानीय तहले समयमा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन नबुझाउँदा ठेक्का लाग्न नसकेको जिल्ला समन्वय समितिले जनाएको छ।
गाउँपालिका नगरपालिकालाई सबैले उहाँलाई इआई र आइई गरेको रिपोर्ट प्रतिवेदन आइसकेपछि हामीले उहाँलाई स्वीकृति दिन्छौँ र उहाँहरूले लगाउने हो। वास्तवमा चोरी निकासी भएकै छ, नभएको होइन।
समयमा ठेक्का नलागेकै कारण स्थानीय तहको राजस्व गुमेको मात्र छैन, नदीजन्य पदार्थको चोरी निकासी समेत भएको छ। समयमा वातावरणीय प्रभाव मूल्याङ्कन तयार नगरेका स्थानीय तह भने प्रहरीको मिलोमतोमा नदीजन्य पदार्थको चोरी तस्करी भइरहेको बताउँछन्।
ट्र्याक्टरहरू चोरी गर्ने सम्बन्धित पक्षहरू चाहिँ भागिसकेको अवस्थामा चाहिँ प्रहरी आइपुग्छ भन्ने चाहिँ यहाँका जनताको जुन नाकाका त्यहाँ स्थानीय जनताहरूको गुनासो छ हामीसँग। त्यस कारणले पनि पुलिसले चाहिँ अलिकति पुलिस प्रहरी प्रशासनले यो कुरोलाई संवेदनशील रूपमा नलिएको हामीले बुझेका छौँ।
प्रहरीले भने गिट्टी, बालुवा, ढुङ्गा लगायतका नदीजन्य पदार्थको अवैध उत्खनन र निकासी नियन्त्रणमा सक्रिय रहेको दावी गरेको छ।
नदीजन्य पदार्थको चोरी निकासी नियन्त्रणमा चाहिँ कपिलवस्तु प्रहरी सक्रिय छ र गत साउनदेखि पक्राउ गरेको सवारी साधनहरूमा 68वटा चाहिँ ट्र्याक्टर र दुईटा ट्रक, एउटा जेसिबी चाहिँ हामीले नियन्त्रणमा लिएर चाहिँ जिल्ला समन्वय समितिमा चाहिँ आवश्यक कार्यको लागि पठाएको छौँ।
कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
सरकारले चैतको मध्यदेखि बेरोजगार युवालाई रोजगारी दिने र नसके निर्वाह भत्ता उपलब्ध गराउने बताएको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगार युवालाई सके रोजगारी नसके निर्वाह भत्ता दिने बताएको हो। त्यसका लागि बेरोजगारको तथ्याङ्क सङ्कलन गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अहिले सबै स्थानीय तहमा रोजगार प्रतिनिधि छनौट गरिरहेको छ।
सरकारद्वारा सञ्चालित आयोजनाहरूमा सिर्जित हुने श्रमको कम्पोनेन्ट अहिले एभरेजमा 15% छ। यो एभरेजमा 15% कम्पोनेन्टलाई वृद्धि गरेर हामीले चालु रोजगारीको अवस्थामा थप रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ अगाडि बढ्न चाहिरहेका छौँ। एउटा महत्त्वपूर्ण पक्ष। अर्को महत्त्वपूर्ण पक्ष, अध्यक्ष जनशक्तिलाई सिपयुक्त बनाएर उत्पादकत्व वृद्धि गर्ने र सिपयुक्त कामसँग जोड्ने गरी अगाडि बढ्न चाहिरहेका छौँ।
3 अर्ब 10 करोड बजेट रहेको कार्यक्रम कार्यान्वयनका लागि 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र रहनेछन्। रोजगारी पाउनका लागि बेरोजगार युवाले आफू बसोबास गरेको वडा कार्यालयमा निवेदन दिनुपर्नेछ। गाउँपालिका वा नगरपालिकाले दिएको तथ्याङ्क रोजगार व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गरी बेरोजगारको सूचीकरण गरिनेछ। सूचीकृत युवालाई एक आर्थिक वर्षमा कम्तीमा 100 दिन केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तह र अन्तर्गतका कार्यालय तथा सार्वजनिक संस्थानमा रोजगारी दिने तयारी छ। रोजगारी नपाउनेलाई निर्वाह भत्ता दिने भने पनि सरकारले भत्ता बापत दिने रकम यकिन गरिसकेको छैन। खाली र बाँझो जमिनमा उम्रिएका बिरुवालाई सदुपयोग गर्दै अल्लोको धागो प्रशोधन गरी कपडा बुनेर पर्वतका महिला आत्मनिर्भरताको अभ्यासमा लागेका छन्। तर बजारीकरणलाई विदेशीको मुख ताक्नुपर्ने अवस्थाका कारण भने समस्या देखिएको छ।
2056 सालमा घरेलु तथा लघु उद्यम तालिम केन्द्रबाट तालिम लिएर यहाँका 10 जना महिलाले अल्लो प्रशोधन गर्दै कपडा बुन्ने व्यवसाय सुरु गरेका हुन्। अल्लोको धागो मार्फत सल, स्वेटर, पन्जु, टोपी, झोला, पैसा राख्ने ब्याग, इस्टाकोट, गलबन्दी लगायतका कपडा बनाउँछन्। सिजनका बेला उनीहरूले 45,000 रुपियाँसम्म आम्दानी गर्छन्।
बजारीकरण नहुँदा हामीलाई एकदम गाह्रो हुन्छ, काम गर्न नि आलस्य हुन्छ। हामीलाई एकदम यति दुःख गरेर मेहनत गरेर उत्पादन गर्छौँ अनि बिक्दैन।
कपडा बनाउने व्यवसाय सुरु गरेका उनीहरूले रोजगार समेत दिएका छन्। उत्पादित कपडा जापान, कोरिया लगायतका बाहिर देशमा खपत हुने गरेको छ।
सरकारी कर्मचारीहरूले नि कोटहरूको ड्रेसहरू त बनाइराख्नु भएको छ, त्यसमा चाहिँ यही अल्लोको कोटकै कपडाहरू लगाउने नीति नियम बनिदिए गयो भने चाहिँ हामी जस्तै उद्यमीहरूले विदेशको मात्रै भर परेर कहिले विदेशी आउँछ र लैजान्छ भन्ने आश नगरिकन हामीले उत्पादन गर्यो भने यहीँ स्थानीय स्तरमै बिक्री हुन्छ भन्ने हामीलाई सबैलाई सजिलो हुने थियो।
महिलाले सुरु गरेको यो व्यवसायले उनीहरू आफू मात्र आत्मनिर्भर भएका छन् भने काम बिना त्यसै बस्ने महिलालाई पनि यस व्यवसायमा संलग्न गराई जीविका चलाउने सिप अपनाउन सहयोग गरेका छन्। स्थानीय सरकारले स्थानीय उत्पादनको प्रयोगमा जोड दिएर बजारीकरणमा सहयोग गर्ने हो भने गाउँघरमा कपडा बनाउने यस व्यवसायबाट धेरै महिला आत्मनिर्भर हुन्छन्। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत केन्द्र मातहत राख्ने तयारीलाई के भन्नुहुन्छ? ए संघीयताको मर्म विपरीत, बी समन्वयको अभाव र सी संक्रमणकालीन व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संघीयताको मर्म विपरीतमा 57%, बी समन्वयको अभावमा 18% र सी संक्रमणकालीन व्यवस्थामा 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? ए उत्साहजनक, बी सन्तोषजनक र सी काम चलाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
बाँकेका स्थानीय तह र सरकारी कार्यालयहरूमा भ्रष्टाचार र घुस खानेहरूको बिगबिगी बढेको छ। बितेका 6 महिना यता मात्रै 11 जना भन्दा बढी घुसखोरहरू पक्राउ परिसकेका छन्, तर पनि घुस लिने दिने क्रम जारी छ। आज हामीले यसै विषयमा नेपालगञ्जका विभिन्न सरकारी कार्यालय, स्थानीय तहका प्रतिनिधि कर्मचारीहरूलाई सोधेका छौँ, यो घुस नियन्त्रण कसरी गर्न सकिन्छ?
राज्यले पनि कर्मचारीहरूलाई दिनुपर्ने सेवा सुविधा के छ त्यसप्रति पनि पुनरावलोकन गर्ने, बेला बेलामा अन्तर्राष्ट्रिय नियम के हो, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कर्मचारीले पाउने स्यालेरी कस्तो खालको छ, त्यो कुराहरूलाई समायोजन गर्न सकियो भने भ्रष्टाचार निर्मूलन गर्न सकिन्छ जस्तो लाग्छ।
जनप्रतिनिधिहरू पनि निस्वार्थ भावले, जनसेवाको भावले भ्रष्टाचार विरुद्ध चाहिँ सुशासनको पक्षमा लाग्ने हो भने यो कुरालाई चाहिँ निराकरण गर्न सकिने सम्भावना चाहिँ देखिन्छ।
सबै घुसखोरे यहाँ सब जो बिना पैसा लिएर कामै गर्दैन, त्यस कारणले आफू पहिला हुनु पर्यो, त्यसपछि चाहिँ भ्रष्टाचार रोक्न सकिन्छ।
घुस खाने भन्दा पनि घुस दिने मान्छेको पनि प्रवृत्ति भावी देखेको छ। अहिले कतिपय अवस्थामा हाम्रो वडा कार्यालयमा त्यो पैसा नदिकन त्यो कागजै नराम्रो हो कि भन्ने पनि परिरहेछ पब्लिकलाई, कि यो पैसा यो नेताले बनाएको कागजमा केही पैसा लागेन, यसले काम गर्छ कि गर्दैन भने केही न केही पैसा दिने त्यो परम्परा सुरुदेखि भएको र त्यसलाई निम्त्याउन हामीले पारेको राखेका छौँ।
ठुलो ठुलो भ्रष्टाचार चखेल त हाम्रो माथि नैबाट भएको छ। अब हामी तलबाट जति गन्दगी साफ गरे पनि माथिबाट हुँदैन भने त्यो माथिको मानसिकताले पनि यसलाई धेरै असर र प्रभाव पारेको छ ठुल्ठुला रकमहरूको।
यसमा पनि हामीहरू चनाखो भएर हेर्दैछौँ, यसलाई पनि कसरी चाहिँ त्यसमा चाहिँ टाइट गरेर लान सकिन्छ, कसरी हामीले निगरानी गर्न सक्छौँ स्थानीय प्रतिनिधिको हैसियतले, स्थानीय सरकारको हैसियतले, त्यसमा पनि छलफल भइरहेको छ। यसलाई कमी ल्याउनेमा हामी प्रयत्नरत।
अकुत सम्पत्ति आर्जनको कुरा गरिरहेछौँ हामीले, भ्रष्टाचारको मुद्दा दायर गरेर त्यो गर्नु हुँदैन भनेर सिकिदियो भने त्यहीँनिरबाट चाहिँ शिक्षा लिन सकिन्थ्यो। अब नक्कली शैक्षिक प्रमाणपत्रको मुद्दा दायर गरेका गरेछौँ, त्योबाट पनि सिक्दिएको भए नक्कली कागजात बनाउने कुराको चाहिँ दुरुत्साहन हुन्थ्यो।
सरकारी निकाय होस् या स्थानीय तह, सर्वत्र जरो गाडेर बसेको भ्रष्टाचार निर्मूल गर्न राजनीतिक इच्छा शक्ति पहिलो आवश्यकता हो भने सरकारको दायित्व दोस्रो आवश्यकता हो। यदि यो भ्रष्टाचार अहिले नै निर्मूल गर्न सकिएन भने कुनै बेला यो भ्रष्टाचारले सिङ्गो देशलाई ननिल्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
समाचार।
रुपन्देही च्यालेन्जर्सले धनगढी प्रिमियर लिगमा महेन्द्रनगर विरुद्ध 2 रनको रोमाञ्चक जित निकालेको छ। फाप्ला मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको रूपन्देही 20 ओभरमा 111 रनमा अल आउट भयो। खराब सुरुवात गरेको रूपन्देहीले 55 रन बनाउँदा 5 विकेट खेर फालेको थियो। उसका 4 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। सुमित महर्जनले सर्वाधिक 27 रन बनाए। विनोद भण्डारीले 19 रन बनाउँदा सन्दीप सुनारले 15 र बाबर हयातले 14 रन जोडे। रूपन्देहीलाई कम स्कोरमा रोक्न सिद्धान्त लोहनीले 3 तथा सागर ढकाल र अविनाश बोहराले 2-2 विकेट लिए। जवाफमा महेन्द्रनगर 20 ओभरमा 8 विकेट गुमाउँदै 109 रनमा रोकियो। सुरुवात राम्रो गर्न नसकेको उसले 36 रनमा 2 विकेट खेर फाल्यो। ओपनर दिलीपनाथ 8 तथा कप्तान शरद भेषवाकर 4 रनमा आउट भए। कुशल मल्ल 9 र आरिफ शेख 5 रनमा पेभिलियन फर्किए। सुब्रमण्यम आनन्द व्यक्तिगत 25 रनमा आउट भए। महेन्द्रनगरको ब्याटिङ रूपन्देहीको बलिङ सामु कमजोर देखियो। उसले 66 रन बनाउँदा 6 विकेट गुमायो। अन्तिममा रोहित कुमार पौडेलले टिमलाई लयमा ल्याएका थिए, तर उनी 24 रनमा पेभिलियन फर्किए। मोहम्मद नाबिद 8औं विकेटका रूपमा व्यक्तिगत 12 रनमा आउट भए। यसअघि भएको खेलमा साबिक उपविजेता काठमाडौँ गोल्डेन्सले विजयी सुरुवात गर्न सफल भयो। काठमाडौँले घरेलु टिम धनगढी स्टार्सलाई 4 विकेटले पराजित गर्यो। फाप्ला मैदानमै टस हारेर ब्याटिङको निम्तो पाएको धनगढीले 20 ओभरमा 5 विकेट गुमाउँदै 132 रन बनाएको थियो। ओपनर रोहन मुस्तफा खाता खोल्न नपाउँदै रन आउट भएका थिए। अर्का ओपनर सुनिल धमला मात्र 3 रनमा पेभिलियन फर्किए। तेस्रो विकेटका लागि अमित श्रेष्ठ र सन्दीप रजालीले अर्धशतकीय साझेदारी गरे। सन्दीप 28 रनमा ललित राजवंशीको बलमा आउट भए। पवन सराफले पनि मात्र 19 रन बनाए। अर्धशतक बनाएका अमित टिमको स्कोर 115 रन हुँदा पेभिलियन फर्किए। अन्तिम ओभरमा सौरभ खनालले 17 रन बनाउँदै धनगढीको स्कोर उकासेका थिए। जवाफमा काठमाडौँले एक बल बाँकी हुँदा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। काठमाडौँले पहिलो विकेटका लागि 32 रनको साझेदारी गरेको थियो। ओपनर गौरव तमोर 28 तथा अनिल कुमार शाह 24 रनमा आउट भएका थिए। अङ्कित दावासले 29 रनको योगदान गरे। कप्तान ज्ञानेन्द्र मल्ल मात्र 3 तथा सोनु तामाङ र योगेन्द्र कार्की 2-2 रनमा आउट भए। अन्तिममा विक्रम भूषालले 14 रनको योगदान गरे। रोहन मुस्तफाले 4 विकेट हात पारे। भनिन्छ सपना देख्नेहरूकै पूरा हुन्छ, त्यो पनि खुला आँखाले। सुभाष शाहीले सपना देखे सुदूरपश्चिममा व्यावसायिक क्रिकेटको सुरुवात गर्ने र त्यो सँगै जोडियो फाप्ला। सुरुमा असम्भव जस्तै लाग्ने सुभाष र उनको टिमको सपनाले एक महत्त्वपूर्ण चरण पार गरेको छ। अर्थात् धनगढी प्रिमियर लिगको तेस्रो संस्करण फाप्ला मैदानमा सुरु भएसँगै डीपीएल पनि नयाँ चरणमा प्रवेश गरेको छ।
एकदमै खुसी लागिराखेको छ होइन, किनभने जुन मैदानको लागि हामीले त्यत्रो अभियान चलाएका थियौँ ड्रिम फाप्ला भनेर, फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण अभियान, त्यहाँ हुँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ र भनौँ न यसले चाहिँ अब चाहिँ थप एक किसिमको दबाब पुग्नेछ रङ्गशालालाई समयमा पुरा गर्नको लागि र विश्वको ध्यान आकर्षण अब यो मैदानतिर छ अहिले।
तेस्रो संस्करणको डीपीएल फाप्लामा भइरहँदा सुभाष शाहीले दिएको प्रतिक्रिया हो यो। यिनी एकदमै कम बोल्छन्, तर यिनको कामले अरूलाई समेत प्रेरणा दिन्छ। 4 वर्ष अघिसम्म फाप्लालाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने योजना सुनाउँदा नपत्याउनेहरू अहिले इच्छा शक्ति र इमान्दारिता भए जे पनि सम्भव छ भन्न थालेका छन्। डीपीएलको दुई संस्करण सुदूरपश्चिम प्रदेशको संघीय प्रहरी इकाइ कार्यालयको मैदानमा भएको थियो।
हुनुपर्छ, स्टार्ट हुनुपर्छ। यसले गर्दा सबैजनालाई एउटा भनौँ न एउटा प्रेसर पनि हुन्छ, एउटा गर्नुपर्ने पनि हुन्छ होइन। अब हामी जुन लास्ट टाइम डिपिएल खेल्थ्यौँ त्यो क्रिकेट ग्राउन्ड थिएन होइन, तर प्रोपर क्रिकेट ग्राउन्डमै खेल्नुपर्छ, जसले गर्दा चाहिँ क्रिकेट बढिरहेको छ, त्यहाँ क्रिकेट हुन्छ होइन। अब यसले चाहिँ अब आगामी दिनहरूमा चाहिँ यहाँ डिपिएल मात्र होइन अन्य गेमहरू पनि गर्न सकिन्छ भन्ने एउटा मेसेज पनि जान्छ जस्तो लाग्छ।
अब हामीलाई त अब आफ्नो गाउँघरतिर खेल्दाखेरि त एकदमै खुसी मिल्छ होइन। अब जस्तै अब पिपिएल भइरहेको छ पोखरामा होइन, अब अलिकति टाढा गए जस्तो लाग्छ हामीहरूलाई होइन। काठमाडौँमा इपिएल हुँदाखेरि टाढा गए जस्तो लाग्छ। अब यहाँ हुँदाखेरि त कस्तो कि आफ्नै गाउँघरमा खेले जस्तो लाग्छ होइन, लोकल जस्तो फिल हुन्छ कि यहाँ खेल्दाखेरि चाहिँ। अब धनगढी भनेको त एकदमै नजिकै भयो हामीलाई त।
फाप्लामा यसअघि क्रिकेट नै नभएको भने होइन। 5 वर्ष अघि नेपाल प्रिमियर लिग र त्यसअघि जिल्ला क्रिकेट लिग सञ्चालन भएको थियो। तर विदेशी खेलाडी सम्मिलित नेपाली क्रिकेटकै सर्वाधिक पुरस्कार राशि भएको क्रिकेट प्रतियोगिता पहिलो पटक भइरहेको छ।
हामीले 300 करोड लागत लाग्छ भनेर प्रदेश सरकारले यसको डिपिआर गरिसकेको छ र अबको केही दिनभित्रै हामी यसलाई कार्यान्वयन गर्ने चरणमा अगाडि बढ्छौँ। सङ्घीय सरकारसँग पनि हामीले सहयोगको लागि अनुरोध गरेका छौँ र प्रदेश सरकारले आफै पनि यो योजनालाई अन्तर्राष्ट्रिय को स्टेडियम र मल्टी स्पोर्ट्स कम्प्लेक्स बनाउनुको लागि यहाँ आफ्नो चाहिँ लगानी लगाउँछ।
डिपिआरको तयारीमा अहिले पनि हामीले 1 करोड रुपियाँलाई यसमा छुट्याएका छौँ धनगढी उपमहानगरपालिकाले र प्रदेशसँग पनि लबिङ गरेर 5 करोड रुपियाँ प्रदेशले पनि छुट्याएको छ र त्यो छुट्याउने क्रममा अहिले हामी डिपिआर बनाउँदैछौँ र यसलाई चाहिँ राज्यले गर्न सकेन अथवा हामी तिनटै सरकारले यसलाई चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन गर्न सकेन भने पनि पिपिपी मोडेलमा पनि लगेर जानुपर्छ भन्ने बहस पनि चलाइराखेका छौँ।
अमित श्रेष्ठ। पहिलो चौका अमित श्रेष्ठद्वारा।
पछिल्लो समय राष्ट्रिय टिममा समेत यस क्षेत्रका खेलाडीको बाहुल्य छ। फाप्लामा डीपीएल भएसँगै अझै प्रतिभावान खेलाडी जन्मिने अपेक्षा गरिएको छ। फाप्ला अझै पनि स्टेडियम बनिसकेको भने छैन, मैदानकै रूपमा छ। भारतबाट क्युरेटर ल्याएर पिच बनाइएको छ, आउटफिल्ड सम्याइएको छ र अस्थायी प्याराफिट बनाइएको छ। तर यसको गेटमा भने फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम लेखिएको छ। फाप्लालाई छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउन यो बोर्डलाई साङ्केतिक दबाव स्वरूप राखिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ सबिना कार्की, फाप्ला, धनगढी।
नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का टी20को अलराउन्डरमा 40औं स्थानमा उक्लिएका छन्। आइसिसीले आज सार्वजनिक गरेको वरीयतामा पारस 76औं रेटिङका साथ 40औं स्थानमा पुगेका हुन्। युएई विरुद्धको सिरिज जितेपछि पारसको रेटिङ अङ्क बढेको हो। यस्तै उनी ब्याट्सम्यानतर्फ 305 अङ्कका साथ 90औं स्थानमा छन्। यसअघि पारस अलराउन्डरतर्फ 43 र ब्याट्सम्यानतर्फ 93औं स्थानमा थिए। यस्तै नेपाली बलर सोमपाल कामी टी20को अलराउन्डरमा 51औं स्थानमा उक्लिएका छन्। यसअघि उनी 64औं स्थानमा थिए। टी20 बलरको वरीयतामा सोमपाल 70 तथा बसन्त रेग्मी 71औं स्थानमा छन्। यसअघि सोमपाल बलिङतर्फ 94औं स्थानमा थिए। सन्दीप लामिछाने 159औं स्थानमा रहेका छन्। नेपाल पुलिस क्लब सुनसरीको धरानमा जारी बुढासुपा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको खेलमा पुलिसले पोखराको सहारा क्लबलाई सडेन डेथमा पराजित गर्दै सेमी फाइनलको स्थान पक्का गरेको। खेलमा निरकुमार राईले 33औं मिनेटमा गोल गरेर पुलिसलाई अग्रता दिलाएका थिए। 84औं मिनेटमा सहाराका विश्व अधिकारीले पेनाल्टी मार्फत गोल गरेर खेल बराबरीमा ल्याएका थिए। त्यसपछि निर्धारित समयमा दुवै टिमले एक एक गोलमा खेल सकिएपछि पेनाल्टी सुटआउट भएको थियो। पेनाल्टीमा पनि दुवै टिमले 3-3 गोलको बराबरी खेलेपछि सडेन डेथमा पुलिस विजयी भएको हो। प्रतियोगितामा भोलि आयोजक धरान फुटबल क्लब र कोलकाताको डलहाउजी एथलेटिक क्लब बीच प्रतिस्पर्धा हुनेछ। भारतमा जारी महिला गोल्ड कप प्रतियोगितामा नेपालले भारत विरुद्ध 2-0 को अग्रता लिएको छ। भुवनेश्वरको कालिङ्गा रङ्गशालामा जारी खेलको पहिलो हाफको 5औं मिनेटमा नै नेपालले 1-0 को अग्रता बनाएको थियो। नेपालका लागि सावित्रा भण्डारीले पहिलो गोल गरिन्। त्यसको 2 मिनेटपछि नै उनले व्यक्तिगत दोस्रो गोल गर्दै अग्रतालाई दोब्बर बनाइन्। शनिबारदेखि सुरु भएको खेलमा नेपालले बलियो म्यानमारसँग 3-0 को हार बेहोरेको थियो भने यता भारतले इरानलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। गत नोभेम्बरमा भएको ओलम्पिकको क्षेत्रीय छनौटमा नेपालले भारतसँग बराबरी खेलेको थियो। फाइनलमा पुग्ने सम्भावनालाई कायम राख्न नेपालले आजको खेलमा जित्नै पर्ने दबाव रहनेछ। प्रतियोगितालाई नेपालमा फागुन 27बाट आयोजना हुने साफ च्याम्पियनसिपको तयारीको स्वरूपका रूपमा लिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।